खाने बस्नेको त कुरा छाड्नु, मरिहाले भने कात्रो किन्ने पैसा पनि छैन। होल्डिङ सेन्टरमा अलपत्र परेकी सुकुम्बासी पम्फा दर्जीले आँखाभरि आँसु पार्दै भनिन्। नदी किनारबाट विस्थापित सुकुम्बासीलाई सरकारले होल्डिङ सेन्टरमा पनि हटाउन थालेपछि उनीहरू अत्तालिएका छन्। दर्जी तिनैमध्ये एक हुन्। उनीसँग नागरिकता पनि छैन। सरकारले दिने राहत नागरिकता नहुँदा रोकिएको दुखेसो पोख्दै उनी भन्छन्, छोराछोरीले खान पाएका छैनन्, स्कुल जान पाएका छैनन्, हाम्रो बिचल्ली हुने भयो। यति भनेर उनी झनै भक्कानिन्। सुकुमाया गुरुङ पित्तथैलीमा पत्थरी परेर बिरामी छिन्। डाक्टरले अपरेसन गरेर पत्थरी निकाल्नुपर्छ भनेको थियो। उनी पैसा जुटाउँदै थिइन्। गत वैशाख 12 गते उनी घरबाट निकालिन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएता उनी होल्डिङ सेन्टरमा बस्दै आएकी थिइन्। अब यो पनि नहुने भयो। पित्तथैलीमा परेको पत्थरीले बेला बेला नराम्रोसँग घोच्छ, त्योभन्दा बढी सरकारले दिएको पीडाले घोच्छ। सेन्टर छाड्न अन्तिम चेतावनी दिएर सरकारले सोमबारदेखि खाना बन्द गरिदिएको छ। पानीको समेत व्यवस्था छैन। पत्थरीले पोल्छ, दुख्छ, उपचार गराउन सकेको छैन। उनी भन्छन्, सरकारले व्यवस्थापन गर्छौँ भन्दै सेन्टरमा राख्यो। सुरुमा योग सिकायो, सामान्य उपचार समेत गर्यो। अहिले हामीलाई विस्थापित गरायो। विस्थापित भएपछि सुरुमा सुकुम्बासीको व्यवस्थापन हुनेमा उनी आशावादी थिइन्, तर अहिले पत्थरीको दुखाइले ज्वरो आउँदा सिटामोल माग्दा पनि पाउँदिनन्। यो वर्षाको समयमा कहाँ जाने, उनी निकै तनावमा छिन्। गहभरि आँसु पार्दै उनले भनिन्, बालेनले हामीलाई यस्तो दुखद अवस्थामा पुर्याउलान् भन्ने सोचेका थिएनौँ। सुकुम्बासी व्यवस्थापनको जिम्मेवारी लिएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार अहिलेसम्म सूचीकृत 2608 सुकुम्बासी मध्ये 2220 होल्डिङ सेन्टर बाहिरै छन्। अझै 388 जना होल्डिङ सेन्टरमै आश्रित छन्। मंगलबारसम्म 1272 जनाले राहत रकम लिइसकेका भए पनि जग्गाको व्यवस्था नगरेको भन्दै सुकुम्बासीले सेन्टर छाड्न चाहेका छैनन्। सरकारले सुकुम्बासीलाई आफ्नो व्यवस्थापन आफै गर्न पटक पटक समय दिँदा पनि सेन्टर खाली गर्न नचाहेको समितिका कार्यकारी अध्यक्ष डाक्टर आनन्द सिंह भाट बताउँछन्। पटक पटक सूचना जारी गर्दा पनि सुकुम्बासीले छाड्न नमानेपछि खाना बन्द गर्नु परेको उनले बताएका छन्। सुकुम्बासीलाई जग्गा दिनका लागि आवश्यक पर्ने डकुमेन्ट नै नबुझाएको दावी गर्दै भाट भन्छन्, डिजिटल भेरिफिकेसनका लागि डाटा कलेक्सन भइरहेको छ। उहाँहरूले समयमा नै डकुमेन्ट बुझाएको भए त समय लाग्ने थिएन। उहाँहरूको बन्दोबस्तीका लागि राहत दिने काम पनि भइरहेको छ। कतिपयको खाता नमिलेर पनि रकम पठाउन नसकिएको उनले बताएका छन्। वास्तविक सुकुम्बासी पहिचान गरिसकेपछि सरकारले हरेक महिना कोठा भाडा दिने जनाएको छ। त्यसरी सूचीकृत भएका सुकुम्बासीलाई जग्गाको व्यवस्था नगरुन्जेलसम्मलाई त्यो सुविधा दिइने उनले बताए। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भने भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्यालाई 500 दिनभित्र चरणबद्ध समाधान गर्ने नीति सरकारले अवलम्बन गरेको बताउँछिन्। बस्तीबाट हटाउँदा 15 दिनमै व्यवस्थापन गर्ने प्रतिबद्धता गरेको सरकारले 3 महिना बित्दै लाग्दा पनि पहिचान नै गरेको छैन। राष्ट्रिय सभाको बैठकमा सोमबार विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री रावलले भूमि समस्यालाई सामाजिक न्यायसँग जोडेर प्राथमिकताका साथ सम्बोधन गरिने प्रतिबद्धता जनाइन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थान र नदी किनाराबाट हटाइएका तथा हाल होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारको दीर्घकालीन पुनर्स्थापनाका लागि सरकार संवेदनशील रहेको उनको दावी थियो। नियमित जीवनमा फर्काउनका लागि सरकारले पर्याप्त बजेटको व्यवस्था गरिएको रावलको भनाइ छ। भूमिहीन यकिन भएका परिवारलाई नागरिकताका आधारमा उपयुक्त स्थानमा जग्गा उपलब्ध गराउने कार्य भूमि समस्या समाधान समितिले अगाडि बढाइरहेको उनी बताउँछिन्।